यो विषयमा हामी चाहिँ सँगै सरकारमा जाने नजाने यो यावत कुराहरू चाहिँ बाहिर मिडियामा आइराखेका छन्। हामीले त्यसमा धेरै छलफल गरेनौँ, किनभने हामी एउटा सहमति चाहिँ कायम गरेर सरकारमा गएका थियौँ र त्यो सहमति तोडिएको जस्तो आभास भइसकेपछि हामी सरकारबाट बाहिरिएका हौँ र फेरि पुनः सहमति हुन सक्यो र जनताको काम गर्ने एउटा अवस्था बन्यो भने हामी जान नि सक्छौँ र त्यो अवस्था रहेन भने हामी एकैचोटि चाहिँ पछिल्लो अवसरहरू हेरेर हामी जान सक्छौँ। त्यो विषयमा हामीले धेरै छलफल गरेनौँ। र दोस्रो एजेन्डामा हामीले केन्द्रीय समिति, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति 24 जनाबाट विस्तार गरेर 40 जना पुर्याएका छौँ र त्यसमा 16 जना आज नयाँ केन्द्रीय समिति थप हुनुभएको छ र यो चरण क्रमशः अगाडि जान्छ। हामीले उच्चस्तरीय संयन्त्रमा भएको छलफलको कुराहरू सामान्य यो विशेष गरी निर्वाचन केन्द्रित र हामीलाई सरकारमा राख्नको लागि उहाँहरूले बोलाउनु भएको छलफल हो त्यो, होइन। हामीले भन्दा पनि सरकारमा रहेका विशेष गरी एमाले, माओवादी दलहरूले चाहिँ यो छलफल गरौँ र तपाईँहरू सरकारमा रहनु पर्यो भन्ने हिसाबको आशयमा चाहिँ भएको हो। हामीले निरन्तर राखिराखेको चाहिँ हाम्रो तर्फको कुरा के भने हामीले एउटा सहमति गरेर चाहिँ काम गर्ने हिसाबमा सरकारमा गएका थियौँ र त्यो अवस्था कायम नदेखे पछाडि हामी सरकारबाट बाहिरिएको हो। र पछिल्लो समय चाहिँ जुन सहमतिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाएको थियो, गृह मन्त्रालय सहजै दिने अवस्था नदेखिएको कारणले गर्दाखेरि हामी बाहिरियौँ र पछिल्लो अरू केही सहमतिहरू थप नभएको कारणले गर्दाखेरि अहिले हामी सरकारमा जाने विषयमा हामीले कुनै पनि ओट दिएका छैनौँ, हामी जान तयारी अवस्थामा छैनौँ। र नयाँ केही सहमति भयो भने यो चाहिँ राजनीतिमा नयाँ सहमति भयो भने त्यो सहमति कायम गरेर सरकारमा जाने या समर्थन कायम राख्ने या सरकारको समर्थनसहित फिर्ता गर्ने यो खाले कुरामा हामी जान्छौँ र यसमा अरू थप छलफल भएको छैन। अर्को चाहिँ चितवन 2मा को उम्मेदवार हुने भन्ने विषयमा हामीले सामान्य छलफल गऱ्यौँ र पार्टीमा एकै मत छ। हामीले यो निर्णय त भएको छैन तर पार्टीमा केही फरक मत छैन। हाम्रो चाहिँ सभापति नै चितवन क्षेत्रमा 2 को उम्मेदवार हुने विषयमा हाम्रो चाहिँ त्यो बुझाइ छ र आवश्यकता पर्दाखेरि उचित समयमा हामी त्यो निर्णय गरेर अगाडि जान्छौँ।